उहाँ त चाहिँ चुप लागेर बसिसक्नु भएको थियो, पार्टी पनि दर्ता गर्नुभएको थियो। प्रधानमन्त्री हुने उहाँको कुनै एजेन्डै थिएन, उहाँको कुनै रोड म्यापै थिएन। त्यस कारण उहाँले दल पनि दर्ता गराउनु भएन नि। म चुनाव लड्दिनँ, म केही छैन, मेरो राजनीति यति नै हो भनेर उहाँ चुप लागेर बसेको होइन। तर सबैभन्दा चाहिँ असफल मेयरलाई हेर्नुहोस् है, नेपालभरिका जति पनि मेयरहरू छन् सबभन्दा असफल मेयर, पुवर इन्डिकेटर उहाँको थियो। उहाँको चाहिँ बजेटको 20% मात्रै उहाँले चाहिँ सदुपयोग गर्नुभएको छ, 80% त बजेटै उहाँ सदुपयोग गर्नुभएको छ। भनेपछि चाहिँ के छ भने सबैभन्दा असफल मेयरलाई कुन शक्तिले चाहिँ के छ भने रातारात चाहिँ के छ भने उहाँले चाहिँ प्रधानमन्त्रीमा चाहिँ के छ भने उहाँले अवतरित गरायो। त्यो त धेरै ठुलो ग्रान्ड डिजाइन छ नि, यो चान्चुने शक्तिले भएको छैन, यो चाहिँ मुलुकभित्रको शक्तिले भएको छैन, धेरै ठुलो इन्टरनेसनल ग्रान्ड डिजाइन छन्। र अब यसको दुष्परिणाम तपाईँहरूले हेर्दै जानुहुनेछ। अब चाहिँ यो पर्दा पछाडि रहेका तत्त्वहरूको चाहिँ के छ भने अनुहारहरू खुल्दै जानेछ र तपाईँले थाहा पाउनुहुनेछ। त्यस कारण चाहिँ के छ भने अब यो न्यायिक संस्थामा यसै कारण एउटा सुनियोजित ढङ्गले, सङ्गठित ढङ्गले इभिल डिजाइन अन्तर्गत पहिला न्यायपालिकालाई ध्वस्त गर्नु पर्यो। न्यायपालिका ध्वस्त भएपछि त जे गरे पनि भयो नि त। न्यायपालिकामा आफ्नो मान्छे भएपछि त जे गरेर लिएर गए पनि त्यो सदर हुन्छ नि त, मुद्दा लिएर गए पनि त्यो दर्तै हुँदैन, दर्तै नहुने गराइदिनु भएको छ। ज्ञानेन्द्रको पालामा पनि मैले धेरै मुद्दा हालेको थिएँ। हेर्नुहोस्, ज्ञानेन्द्रले को गरेको बेलामा शाही आयोगको मुद्दा पनि लिएर म गएको थिएँ। त्यसमा धेरै मुद्दाहरू थिए, 400वटा त मैले हेबियस कर्पस रिटहरू लिएर गएको थिएँ। सबैलाई थुना गराएँ, मैले थुनाबाट मुक्त गराएँ। र त्यस्ता धेरै यो टेलिफोनै बन्द गरिदिएको, त्यसको बारेमा पनि रिट लिएर गएको थिएँ म। तर ज्ञानेन्द्रको कालमा पनि रिटहरू दर्ता हुन्थ्यो र त्यसमा अदालतले फैसला गरेको छ। शाही आयोग त अदालतले फैसला गरेर गर्यो नि, ज्ञानेन्द्रले त्यो चाहिँ शाही आयोग बनाएको थियो नि त, होइन? त्यस कारण चाहिँ के हो भने तर अब चाहिँ के छ भने मुलुकमा चाहिँ एउटा चाहिँ साइलेन्ट कु भइसक्यो। हेर्नुहोस् है, तपाईँहरू चाहिँ रेजिम चेन्ज भइसक्यो, मान्छेहरू भ्रममा छन्, हामी पुरानै उसमा छौँ, संविधान अन्तर्गत छौँ, रेजिम चेन्ज भइसक्यो। संविधान चाहिँ घोषित रूपमा यो डेड भएको छैन, तर अघोषित रूपमा now the constitution is dead. त्यस कारण जसरी म के भन्छु भने now the constitution is dead, long live the constitution. संविधान मरिसक्यो तर संविधान चाहिँ जिन्दाबाद।